नेपाल सरकारले पहिचान गरेका थप 100 नयाँ गन्तव्यमध्ये पाल्पाको रम्भा गाउँपालिकाको वडा नम्बर 5 मा रहेको प्रसिद्ध धार्मिक स्थल रम्भादेवी भगवती मन्दिर एक हो। गन्तव्य सूचीमा छनौट भएसँगै यहाँ आउने आन्तरिक र बाह्य पर्यटकहरूको संख्या वृद्धि भएको छ। औँसी, एकादशी, त्रयोदशी र श्रावणको 1 देखि 15 गते बाहेक यस मन्दिरमा दैनिक नित्य पूजा गरिन्छ। भक्तजनहरूले रम्भादेवी भगवती पूजासँगै रागा, बोका, हाँस, भेडा र कुभिन्डोको पञ्चबलि चढाउने प्रचलन छ।
भैरवाबाट आएको। अब यहाँ भक्कल थियो, त्यही भक्कल गरेको थियो, भक्कल पुरा भएर आएको। यहाँ त हामी पहिले सुरुदेखि आउने 25-30 वर्ष भयो हामी त यहाँ आउन लागेको। अब यहाँ मागेको कुरा पुरा हुन्छ, अनि त्यही भक्कल पुरा भएपछि आउने ठाउँ हो कि यो।
नेपाल सरकारले अब सन् 2020 को लागि एउटा अन्तर्राष्ट्रिय रूपमै पर्यटकीय गन्तव्यको रूपमा प्रचार प्रसार गरिरहेको अवस्थामा यो सुन्दर नगरी पाल्पामा अवस्थित यो रम्भादेवी धाममा आइपुग्दा हामी बारम्बार आइरहेको अवस्था पनि हो। फेरि पनि आउने मौका मिल्यो। यो एकदम सुन्दर छ, जङ्गलभित्र रहेको यस वातावरणमा आउँदा एकदमै मन प्रफुल्लित हर्षित हुन पुगेको छ।
एउटा हाम्रो पुरानो धार्मिक अनुसार यहाँ चाहिँ आइसकेपछि देवीले सबै कुराहरू मागेको कुराहरू पुरा गरिदिनुहुन्छ भन्ने हामीलाई पुरा विश्वास थियो। त्यस कारणले हामी सपरिवार चाहिँ एउटा धर्मको आस्थाको रूपमा आइपुगेका हौँ। र हाम्रो एउटा सानो बाबु छ, बाबु चाहिँ नबोलेको कारणले देवीको मातासित आइसकेपछि उहाँको बोली निस्किन्छ कि भन्ने हामीले एउटा उहाँसित चाहिँ आशा राखेका छौँ।
तानसेन सदरमुकामबाट 31 किलोमिटर पूर्वमा रहेको रम्भापानी समुद्र सतहबाट 4300 फिटको उचाइमा रहेको छ। भगवान रामले वन विहारका क्रममा सीताको तिर्खा मेटाउन बाण हानेर पानी निकालेको स्थानमा रहेको मन्दिर भएकाले यस स्थानको नाम रमापानी हुँदै रम्भापानी भएको किंवदन्ती छ। पर्यटकको वृद्धिसँगै भौतिक पूर्वाधार विकासको कामले पनि गति लिएको छ। मन्दिर परिसरमा कम्पाउन्डसहित तारबार, शौचालय तथा प्रतीक्षालय निर्माणका काम भएका छन्। यसअघि रम्भादेवीको मूर्ति चोरी हुने डरले दैनिक पुजारीले मूर्ति बोकेर ताहु बजारमा लगेर राख्ने गरेका थिए। तर अब यसै आर्थिक वर्षभित्र पुजारी घर निर्माण गरेर मूर्ति त्यहाँ राख्ने व्यवस्था गर्न लागि छ।
यो ठाउँको पुरै यो रम्भापानी क्षेत्रलाई चाहिँ एउटा पर्यटकीय स्थलको रूपमा गन्तव्यको रूपमा विकास गर्नलाई हामी गइरहेका छौँ। हाम्रो मुख्य टार्गेट भनेको रम्भादेवी मन्दिर हो र दोस्रो कुरा हामीले चाहिँ यो चाहिँ रम्भादेवीको जुन मन्दिर छ त्यो एकजना घना जङ्गलको बिचमा छ र त्यसको जुन माथि चुली छ त्यहाँ चुली चाहिँ एउटा सेनवंशीय राजाहरूको या हेमकर्ण सेनले चाहिँ त्यहाँ चाहिँ राजस्थल गरेको जुन त्यसको भग्नावशेष छ, सेनवंशीय राजाको जुन भग्नावशेष त्यसलाई चाहिँ हामीले एउटा त्यस्तो फन पार्कमा हामी विकास गर्दै गइरहेको छौँ, त्यसको सुरुवात गरेका छौँ।
रम्भादेवी मन्दिर क्षेत्रको जंगलमा प्राकृतिक दुर्लभ जडीबुटी र वनस्पतिहरू पाइने भएकाले पर्यटक आकर्षित हुने गरेका छन्। वनस्पतिको नामाकरण गर्ने र वनस्पति विज्ञान अध्ययन गर्ने विद्यार्थीहरूको गन्तव्य बनाउने योजना बनाइएको रम्भापानीसँगै बाकुमगढी किल्ला, ऋषिहरूको पवित्र तपोभूमि रिमीघालेक लगायतका प्राकृतिक रमणीय स्थानहरू रहेका छन्। सगरमाथा टेलिभिजनका लागि पाल्पाबाट किरण कौशलको रिपोर्ट।